Hello everyone, this is your nurse दिदी। सो आजको भिडियो चाहिँ एनएचएसमा अर नर्सिङ होमतिर, स्पेसली युकेमा एप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूलाई के के क्वेसन सोध्छ त भनेर बनाएको छु। I hope तपाईँहरूलाई हेल्पफुल हुन्छ होला। सो फर्स्ट क्वेसन भनेको चाहिँ मलाई के सोधेको थियो भन्दाखेरि, "Tell me about yourself" भनेको थियो। सेकेन्ड क्वेसन भनेको, "Why do you choose nursing?" अनि थर्ड क्वेसन भनेको, तपाईँलाई चाहिँ मैले हाम्रो एनएचएस अर नर्सिङ होममा चाहिँ किन चाहिँ तपाईँहरूलाई हायर गर्ने त भनेर सोध्छ। फोर्थ क्वेसन भनेको, "Tell me about confidentiality" भनेर सोधेको थियो। अनि फिफ्थ भनेको, सेफ गार्डिङको बारेमा के के थाहा छ भनेर सोधेको थियो। अनि सिक्स्थ क्वेसन भनेको, पर्सन सेन्टर केयर भनेको के हो भनेर सोधेको थियो। सेभेन्थ भनेको, तँसँग चाहिँ के के गुड क्वालिटी छ त एज अ नर्स, तँलाई किन हायर गर्नु भनेर सोधेको थियो। अनि अर्को भनेको सिचुएसनल क्वेसन पनि सोधेको थियो, जस्तो कि इमर्जेन्सी सिचुएसनहरूलाई तैँले चाहिँ कसरी रेस्पोन्ड गर्छेस् भनेर। अनि अर्को भनेको मलाई चाहिँ एज अ नर्स यो नर्सिङ चाहिँ एकदमै स्ट्रेसफुल जब लाग्छ क्या। नो अफेन्स टु अदर्स होइन, अरूलाई पनि लाग्छ होला आफ्नो काम, तर it's my opinion होइन, मलाई चाहिँ नर्सिङ एकदमै धेरै स्ट्रेसफुल लाग्छ। अनि सो तपाईँहरूलाई इन्टरभ्यूमा यो कुरा पनि सोध्छ कि इफ कुनै स्ट्रेसफुल सिचुएसन छ भने त कसरी कोप गर्छेस्, कसरी ह्यान्डल गर्छेस् भनेर पनि सोध्छ। अनि तैँले चाहिँ आफ्नो स्ट्रेसलाई कसरी टेक केयर गर्छेस् भनेर सोध्छ। अर्को भनेको, इफ तेरो कामबाट चाहिँ सर्टेन पेसेन्टहरू खुसी छैन भने के गर्छेस्, अर तेरो कामबाट चाहिँ तेरो कलिगहरू अर भिजिटरहरू खुसी छैन भने त के गर्छेस्, कसरी ह्यान्डल गर्छेस् भनेर सोध्छ। अनि अर्को भनेको, मैले हो यसरी नै बिर्सिन्छु होला भनेर यहाँ नोट पनि बनाएको छु। अर्को भनेको, तँ चाहिँ यहाँनिर किन काम गर्न चाहन्छेस्, तैँले यो कामको बारेमा केबाट थाहा पाइस् भनेर पनि सोध्छ होइन। अनि as a nurse day to day लाइफमा चाहिँ के के कामहरू एक्सपेक्ट गरेको छेस्, के के काम गर्नुपर्छ जस्तो लाग्छ तँलाई भनेर सोध्छ होइन। अनि "Tell me about your experience" भनेर पनि सोध्छ। कुन कुन डिपार्टमेन्टमा काम गरेको थिइस्, कस्तो रह्यो त, कसरी काम गरिस् भनेर सोध्छ। अनि अर्को भनेको, एज अ नर्स तेरो मेन रेस्पोन्सिबिलिटी चाहिँ के हो त काममा भनेर सोध्छ। अनि त चाहिँ डिफिकल्ट, च्यालेन्जिङ भिजिटर अर पेसेन्टहरूसँग चाहिँ कसरी डिल गर्छेस् भनेर पनि सोध्छ होइन। अनि अर्को भनेको कन्फिडेन्सियालिटी भने मैले, सेफ गार्डिङ, एब्युजको बारेमा सोध्छ अनि भाइलेन्सको बारेमा पनि सोध्छ। अनि मेन भनेको सेफ गार्डिङको बारेमा अलिक डिटेलमा पनि सोध्न सक्छ होइन। अनि त्यसको बारेमा चाहिँ मजाले पढेर जानु होला। अनि अर्को भनेको सिचुएसनल क्वेसनहरू चाहिँ धेरै सोध्न सक्छ। मलाई पनि धेरै नै सोधेको थियो सिचुएसनल क्वेसन चाहिँ। अनि अर्को भनेको, इफ कोही चाहिँ त्यहाँनिर कोही चाहिँ लडिरहेको देखिस् भने फर्स्ट थिङ के गर्छेस् भनेर सोध्छ। अनि लाइक इमर्जेन्सी सिचुएसन भयो, कोही बिहोस भइरहेको छ भने as a nurse first thing के गर्छेस् भनेर सोध्छ। अनि इफ तेरो कलिगले चाहिँ बिगार गरिरहेछ, लाइक मजाले काम गरिरहेको छैन भने चाहिँ त कोसँग फर्स्टमा कुरा गर्छेस् भनेर सोध्छ। अनि काममा नै आफ्नो आफ्नो कोही कलिगलाई, आफ्नो केयररलाई अरूले चाहिँ अब नराम्रो बिहेभ गरिरहेछ भने यो कन्सर्न चाहिँ कोसँग रेज गर्छेस्, कसलाई गएर भन्छेस् भनेर सोध्छ। अनि त्यही हो, त्यस्तै त्यस्तै क्वेसनहरू सोध्छ। अनि अर्को कुरा भनेको, इफ तैँले ड्रग एरर गरिस् भने, केही मिस्टेक गरिस् भने कसलाई भन्छेस्, भन्छेस् कि भन्दैनस् भनेर पनि सोध्न सक्छ। सो आजको लागि यति नै। इफ मैले अलिक धेरै पछि सम्झेँ भने फेरि नेक्स्ट भिडियो बनाउँला। Thanks for watching, guys, bye.